हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु।
आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस एक्सेलमा होम ट्याब भित्र रहेको र अलाइनमेन्ट भित्र भएको आइकनको बारेमा केही दुई शब्द तपाईहरुलाई सिकाउन गइरहेको छु। फर्स्ट अफ अल तपाईहरुलाई माइक्रोसफ्ट अफिस एक्सेलमा तपाईहरुले एउटा डाटा बनाउनु पर्छन्, जुन मैले यहाँ डाटा के बनाएर अलरेडी डाटा बनाएर सेभ गरेको छौँ र यही डाटामा तपाईहरुलाई वर्क गरेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। भिडियो सुरु गरौँ साथीहरु। अब यसको लागि सबभन्दा पहिला सुरुमा रहेको छन् यसलाई हामीले लेफ्ट अलाइनमेन्ट भन्छन्, त्यसै गरी यो सेन्टर अलाइनमेन्ट छन् र यसलाई राइट अलाइनमेन्ट भन्छन्। यसको सर्टकट तरिका रहेको छन् control plus L left alignment र कन्ट्रोल प्लस ई सेन्टर र कन्ट्रोल प्लस आर भनेको राइट अलाइनमेन्ट। अब यसको अप्लाई कसरी गर्ने, पहिला तपाईले डाटालाई सिलेक्ट गर्नुस् र यो अहिले लेफ्ट अलाइनमेन्टमा छन्, यसलाई सेन्टर अलाइनमेन्टमा हाल्नको लागि यहाँ सेन्टर अलाइनमेन्टमा क्लिक गर्नुहोस्। सबै ट्याग सेन्टर अलाइनमेन्टमा गइसकेको छन् र त्यसै गरी फेरि यसलाई लेफ्ट अलाइनमेन्टमा हाल्न चाहन्छौँ भने यसमाथि क्लिक गर्नु, लेफ्ट अलाइनमेन्ट आएको छ। र अब यसलाई राइट अलाइनमेन्टमा हाल्न चाहन्छौँ भने राइट अलाइनमेन्टमा क्लिक गर्नुहोस्। राइट अलाइनमेन्टमा गए, अब मैले सिम्पली सेम लेफ्ट अलाइनमेन्टतिर आएको छ। र अब यसको यसलाई इडेन्टको बारेमा भन्छौँ कि यसलाई डिक्रिज इडेन्ट भन्छ भने त्यसै गरी यो इन्क्रिज इडेन्ट भन्छन्। इन्क्रिज भनेको के हुन्छन्, बढाउनुस् र डिक्रिज भनेको घटाउनुस्। इन्क्रिज इडेन्टमा तपाईँले क्लिक गर्यो भने सबै डाटा राइटतिर गइरहेको छन् है, र ह्यासट्याग ह्यासट्याग देखाइरहेको छन्। र यसै गरी फेरि इन्क्रिज डाटामा क्लिक, डिक्रिजमा क्लिक गर्छ भने घटिरहेको छन्। हेर्नुहोस्, तपाईँले लेफ्ट र राइटतिर सार्न सक्छन् है। र त्यसै गरी यसलाई भन्छन् हामीले के टप अलाइनमेन्ट। यसको युज गर्दाखेरि तपाईँहरूले केही अप्सन छँदैछैन यसमा हैन। यसको युज गर्दाखेरि तपाईँले यसको साइज अलि बढाइदिनु पर्यो क्या। अब यसलाई के गर्नु, यो डाटालाई तपाईँले सिलेक्ट गर्नुहोस् र यसलाई टप अलाइनमेन्टमा हाल्नु। यो टप अलाइनमेन्ट के हुन्छ, टप अलाइनमेन्टको लेफ्ट साइडतिर छन् र यो टप अलाइन, यो मिडल अलाइनमेन्ट तपाईँले मिडल अलाइनमेन्टको लेफ्ट साइडमा छन्। र यसलाई भनेको के भन्छन् बटम अलाइनमेन्ट। बटम अलाइनमेन्ट भनेको के हुन्छ, तलबाट हाल्नुहोस् है, बटम अलाइनमेन्टको लेफ्ट साइडमा छ। यो टपको सेन्टरमा पनि तपाईँले हाल्न सक्छन् र टपको राइटमा हाल्न सक्छन्, लेफ्टमा हाल्न सक्छन्। यो बटमको सेन्टरमा हाल्न सक्छन्, लेफ्टमा हाल्न सक्छन् र राइटमा हाल्न सक्छन्। र अप्लाई गर्न यसरी भनेको फेरि यसलाई सेन्टर अलाइनमेन्ट, राइट अलाइनमेन्ट र लेफ्ट अलाइनमेन्टतिर हाल्न तपाईँहरूले सक्नुहुन्छ है। यसै गरी तपाईँले यसको साइज बढाउनुपर्छ, यसको कुनाबाट तपाईँले यसरी यसको पनि साइज बढाएर तपाईँले यसलाई टप अलाइनमेन्टमा हाल्न चाहन्छु, टपको सेन्टर अलाइनमेन्टमा, मिडल अलाइनमेन्टमा तपाईँले के गर्न सक्नुहुन्छ, हाल्न सक्नुहुन्छ है। यसै गरी है। र त्यस पछाडि तपाईँले यति काम गरिसकेपछि मैले कन्ट्रोल जेड गरेर अन्डु गरिहालेँ। यसरी मैले कन्ट्रोल जेड गरेर अन्डुको अप्सनको प्रयोग गरिहालेँ। अब यसमाथि तपाईँले फेरि यसलाई के गर्नुपर्छ, यसको लागि अलिकति बढाउनुहोस् र यसको यो साइज बढाइसके पछाडि तपाईँले यसमा यसलाई रोटेटिङ भन्छ कि रोटेट गर्नलाई ओरिएन्टेसनमा हुन्छ है। ओरिएन्टेसनमा चाहिँ एङ्गल भनेको अब यसको लागि भनेको तपाईँले भर्टिकलमा र रोटेट ट्याक्स अप गर्न अप यसलाई रोटेट डाउन गर्न सक्नुहुन्छ, यो डाउनमा आएको छ र यसलाई सेन्टर र बटम अलाइनमेन्टमा अप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी नेम पनि हाल्ने, नेमलाई भनेको यसलाई भनेको के हुन्छ, भर्टिकल अलाइनमेन्टमा तपाईँले हाल्न सक्नुहुन्छ है। यसरी तपाईँले एङ्गल्सको हिसाबले हाल्न सक्नुहुन्छ है। अफ ट्याक्समा हाल्न यसलाई लेफ्ट अलाइनमेन्ट र सेन्टर अलाइनमेन्टमा तपाईँले के गर्न सक्नुहुन्छ, हाल्न सक्नुहुन्छ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, यसको प्रयोग गर्न सक्नुहुन्छ है। यसरी रोटेटिङ गर्न तपाईँहरूले पनि आफ्नो ल्यापटप अथवा कम्प्युटरमा तपाईँहरूले होम ट्याब भित्र भएको र अलाइनमेन्ट भित्र भएको आइकनको बारेमा center, left alignment, center alignment र राइट अलाइनमेन्ट, इन्क्रिज इडेन्ट र डिक्रिज इडेन्ट र ओरिएन्टेसनको बारेमा र टप अलाइनमेन्ट र मिडल अलाइनमेन्ट, टप अलाइनमेन्ट र मिडल अलाइनमेन्ट र बटम अलाइनमेन्टको प्रयोग गर्नुहोला, ट्राई गर्नुहोला। र यति भन्दै म धन्यवाद गर्न चाहे साथीहरू, धन्यवाद। र मैले मेरो भिडियो तपाईँहरूले कस्तो लागिरहेछ त्यो पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। Thanks for supporting.